दर्शकवृन्द नमस्कार, म सूर्य ढकाल। आज म तपाईहरुलाई जापानको बारेमा स्टुडेन्ट भिसा, वर्किङ भिसा, कुन भिसामा हामी नेपाली विद्यार्थी या हामी नेपाली युवाहरू आउँदाखेरि राम्रो हुन्छ र आउँदाखेरि के के कुरामा ध्यान दिनुपर्ने, साँचो कुरा जापानको रियालिटी के कस्तो छ त, म तपाईहरुलाई मेरो रुमबाट बाहिर यो सहर वरपर घुम्दै तपाईहरुलाई सबै कुराहरू बताउँछु। भिडियो अन्तिमसम्म हेर्नु होला है त, सबै कुराहरू बुझ्नुहुन्छ तपाईँले। स्टुडेन्टको कुराहरू ए टु जेड अनि तपाईँको वर्किङको कुराहरू ए टु जेड बुझ्नुहुन्छ। नबुझेका कुराहरू फेरि पार्ट 2 भनेर अर्को भिडियो लिएर आउँछु है त। आज चाहिँ म तपाईँहरूलाई सर र यहाँबाट चाहिँ म निस्किन्छु, यो बत्ती निभाएर म यहाँबाट निस्किन्छु, त्यसपछि तपाईँलाई सबै कुराहरू चाहिँ जानकारी गराउँछु। यो कान्छो भाइ आयो, हामी दुईटा चाहिँ सहर घुम्दै घुम्दै मजा तरिकाले चाहिँ आज जापानको रियालिटी तपाईँहरूलाई चाहिँ जानकारी गराउन गइरहेको छु। म यहाँबाट निस्किँदैछु होइन, चप्पलै लगाएर निस्क्यो मैले। होस्टेल चाहिँ राम्रै हुन्छन् होइन, प्राय होस्टेलहरू चाहिँ राम्रै हुन्छन् भन्ने सुनेको छु मैले। हामी बसेको होस्टेल पनि राम्रै छ। अब जापान हेर्दा जस्तो रमाइलो छ नि, अब यसको भित्र रहस्य बुझ्दा चाहिँ त्यति नै कठिन पनि छ होइन। अनि जापान चाहिँ हुनेलाई चाहिँ स्वर्ग, नहुनेलाई नर्क भने जस्तै रहेछ क्या। यसको बारेमा म विस्तृत भिडियो चाहिँ म तपाईँलाई अब वर्णन गर्दैछु, बुझ्नु होला है। ल म चाहिँ अब साइकलमा यात्रा गर्दै सबै कुराहरू म तपाईँलाई जानकारी गराउँछु। धेरै युट्युबरहरूले अब सत्य तथ्य कुराहरू चाहिँ तपाईँहरूलाई बताउनुहुन्न होइन, साँचो कुराहरू चाहिँ म आज तपाईँहरूलाई बताउँछु। मैले जे भोगेँ, मैले जे देखेँ, सबै कुराहरू। जापानमा साइकलमै यात्रा गर्ने हो जहाँ जाँदा पनि, किनभने हामीले कार लिन सकिन्न होइन। कार चाहिँ लिन सकिन्छ, 3-4 लाखमै पाइँदो रहेछ, तर ट्याक्सहरू अनि सिस्टमहरू हामीले नबुझेको हुनाले मैले एउटा सानो साइकल किनेको छु। अब यो साइकलमा यात्रा गर्दै सबै कुराहरू म तपाईँलाई जानकारी गराउँछु। बस्ने होस्टेल चाहिँ यो हो है। म चाहिँ पहिला तपाईँहरूलाई स्टुडेन्ट लाइफको बारेमा चाहिँ जानकारी गराउन गइरहेको छु। अहिले नेपालबाट जापानमा धेरै स्टुडेन्टहरू आइराख्नुहुन्छ होइन। स्टुडेन्ट लाइफको पहिला, त्यसपछि वर्किङ लाइफको बारेमा चाहिँ वर्किङमै आउँदाखेरि के कस्तो हुन्छ त्यो सबै कुराहरू बताउँछु होइन। पहिला चाहिँ स्टुडेन्ट लाइफमा तपाईँहरू स्टुडेन्टमा तपाईँले पढ्नुहुन्छ कन्सल्टेन्सीहरूमा गएर होइन, त्यसपछि तपाईँले N4 को एक्जाम दिनुहुन्छ, N5 को एक्जाम दिनुहुन्छ। म्याक्सिमम् तपाईँहरू जापान आउँदै हुनुहुन्छ भने N4 pass गरेर आउँदा एकदम राम्रो हुँदो रहेछ भन्ने बुझेँ मैले। टोटल कस्ट तपाईँको स्टुडेन्टमा आउँदाखेरि 13 देखि 16 लाख, ठाउँ हेरेर, कलेज हेरेर कुन ठाउँमा आउँदै हुनुहुन्छ अनि तपाईँले कति खर्च गर्नुहुन्छ त्यो अनुसार चाहिँ 13 देखि 16 लाख रुपियाँ चाहिँ तपाईँको खर्च हुन्छ। तपाईँ यहाँ आइसके पछाडि होस्टल फी, त्यसपछि तपाईँको स्कुलको फी प्लस इन्सुरेन्स तपाईँले बुझाउनुपर्छ। होस्टेल फी 20,000 दरमा 6 महिनाको नेपालबाटै बुझाएर आउनुहुन्छ, स्कुलको वर्ष दिनको नेपालबाटै बुझाएर आउनुहुन्छ। तर अर्को वर्षको लागि तपाईँले होस्टेल फी कोठा भाडा 20,000, स्कुल फी 50,000, 70,000 र इन्सुरेन्स वर्षको तपाईँको 20 देखि 25,000 चाहिँ लाग्छ है। वर्षको एकपटक बुझाउने हो। तपाईँले काम गर्न पाउने भनेको 28 घन्टा हो। अहिले जापानमा चाहिँ त्यसरी काम चाहिँ मस्त प्रशस्त पाइरहेको छैन। तपाईँले ह्यान्ड क्यास चाहिँ पाउनु भएन भने 28 घन्टा मात्र गर्नुपर्छ है। एउटा कामको कमाइ भनेको तपाईँको 1,20,000, तपाईँको 1,30,000, 1,10,000, 1 लाख मात्र पनि हुनसक्छ होइन। कुन काम गर्दै हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, अब राम्रो काम गर्नेहरूले 1,60,000सम्म ठाउँ अनुसार पनि कमाउँछन्। अब तपाईँको पहिलो वर्षको बचत कति रहन्छ त भन्दाखेरि तपाईँको खाना खर्च बाहेक तपाईँको 6 महिनासम्म सबै बचत हो आएदेखि नै, खाना खर्च बाहेक, खाना खर्च, मोबाइल, तपाईँलाई आवश्यक पर्ने सामग्री बाहेक सबै बचत भनेको तपाईँको महिनामा लाखभन्दा बढी बचत है 6 महिनासम्म। त्यस पछाडि तपाईँको 20,000को दरमा खर्च बढी हुन्छ, के को लागि भन्दा होस्टेल फी। यसरी हेर्दा तपाईँको पहिलो वर्ष चाहिँ इन्कम राम्रै हुने देखिएको छ। दोस्रो वर्ष तपाईँले काम नपाएको मान्छेहरूले चाहिँ अब इन्कम गर्ने कुरा भएन होइन। तपाईँहरूले चाहिँ काम पाउनुहुन्छ भन्ने स्योर छैन। तपाईँ त्यस्तो ठाउँमा एप्लाई गर्नुहोस् जो आउँदै हुनुहुन्छ भने आफूले चिनेको मान्छे छ, काममा म त आउने बित्तिकै चाहिँ लगाइदिन्छु भन्ने खालको कोही मान्छे छ भने चाहिँ तपाईँले त्यस्तो ठाउँमा चाहिँ एप्लाई गर्दा राम्रो हुन्छ। स्योर एउटा काम चाहिँ स्योर भइहाल्नु पर्यो आएकै समयमा 10-15 दिनभित्र है। त्यसपछि तपाईँको अर्को वर्षमा 20,000 होस्टेल फी, 50,000 स्कुलको फी, त्यसपछि खाना खर्च तपाईँको यताउता टोटल खर्च 20,000। त्यो गर्नु भने तपाईँको 80देखि 85,000 चाहिँ तपाईँको मिनिमम खर्च हुन्छ। बचत भनेको तपाईँको एउटा कामबाट 30,000 जति बचत गर्न सक्नुहुन्छ आफ्नो, त्यो पनि आफ्नो तपाईँ कस्तो खर्च गर्नेवाला हुनुहुन्छ होइन, आफ्नो आफूमा भर पर्ने कुरा हो। र 30,000 अर्को वर्ष बचत गर्न सक्नुहुन्छ एउटा कामबाट। तपाईँले अर्को काम गर्नुहुन्छ भने चाहिँ तपाईँले बचत गर्न सक्नुहुन्छ। तपाईँको जापानमा आफ्नो मान्छे कोही छ र दुईवटा काम 100% लगाइदिन्छ भने तपाईँ जापान आउँदा हुन्छ, भाषै छैन भने नि। तर तपाईँको चाहिँ भाषा छैन, मान्छे पनि छैन भने चाहिँ तपाईँलाई एकदमै गाह्रो हुन्छ है। अनि तपाईँ अर्को कुरो चाहिँ जो 18 वर्षको मान्छेहरू बच्चाहरू 12 पास गरेर होइन, 12 पास गरेर तपाईँहरू चाहिँ जापानमा आउँछु पढ्छु भन्नुहुन्छ भने तपाईँलाई एकदम गाह्रो हुन्छ। एक वर्ष जापानमै लस्ट गरेर यानफो पास गर्नुहोस्, 19-20 वर्षको हुनुहोस्, त्यसपछि आउनुहोस्, काम पनि गर्न सकिन्छ जापानमा, टाइम म्यानेजमेन्ट गर्न सकिन्छ। सानो उमेरमा धेरै काम चाहिँ गर्न नसकिने अवस्था हुन्छ जापानमा है। अर्को कुरो तपाईँलाई वर्किङ लाइफको बारेमा जानकारी गराउँछु। अहिले नेपालबाट जेएफटी र यानफो, जेएलपिटीको यानफो पास गरेर जापान आउन पाइरहेछ। यसमा तपाईँले एसएसडब्लु भिसा हो, यसमा स्किल टेस्ट हुन्छ। स्किल टेस्ट गरेर यसरी आउनुभयो भने तपाईँको खर्च 4-5 लाख हो। यसमा तपाईँले यहाँ आएपछि एक्स्ट्रा खर्च के हुन्छ भन्दा पेन्सन कार्ड छ तपाईँको तलबबाट र इन्सुरेन्स कार्ड छ। इन्सुरेन्स भनेको महिनाको 1500 जति पर्छ लगभग है। त्यसपछि काम तपाईँले 40 घन्टा गर्न पाउनुहुन्छ। 40 घन्टा काम गरेर तपाईँको कमाइ चाहिँ 2 लाख जति भयो भने तपाईँको चाहिँ बचत 1,50,000, 1,40,000 हुन्छ एकजनाको। त्यसै गरी तपाईँले डिपेन्डेन्टमा कसैलाई लिएर आउनु पाउनुभयो र डिपेन्डेन्टले काम गर्नुभयो भने दुईटाको 3 लाखसम्म हुन्छ। यो मैले एभरेजमा जानकारी गराउन गइरहेको छु। तपाईँ अब राम्रो ठाउँमा हुनुहुन्छ, राम्रो राम्रो काम गर्नुभएको छ होइन, त्यसपछि तपाईँ चाहिँ वर्किङ राम्रो भिसामा आउनुभएको हो, तपाईँ वर्किङमा नि काम हेरी हेरी हुन्छ नि, राम्रो काममा आउनुभएको छ भने तपाईँले राम्रो कमाउन सक्नुहुन्छ। तर एभरेजमा मैले बुझेअनुसार क्लियर तरिकाले भन्नुपर्दा तपाईँको वर्किङमा तपाईँको त्यही हो 1.5 लाख बढीमा इन्कम एउटा कामको। तपाईँले चाहिँ दुईवटा काम गर्न सक्नुहुन्छ, ह्यान्ड क्यास मिलाउन सक्नुहुन्छ भने तपाईँको ह्यान्ड क्यासको चोक्को पैसा बचत भयो होइन, 1 लाख बढी थपियो 2.5 लाख होइन। तपाईँको त्यो कोही पनि छैन, गाह्रो छ, एउटा मात्र काम गर्ने हो भने तपाईँको त्यही हो पैसा, तपाईँको चाहिँ 1,50,000 वर्किङमा। स्टुडेन्टमा चाहिँ तपाईँको बचत नै हुँदैन अर्को वर्षदेखि, पहिलो वर्ष बचत हो। अर्को वर्षदेखि तपाईँले चाहिँ अब दुईवटै काम गर्नुभयो भने चाहिँ त्यही 1,20,000 जति बचत हुन्छ। नेपाल पठाउँदा 1,10,000 होइन, त्यही नै हो तपाईँको इन्कम चाहिँ। अरू कुराहरू केही सोध्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला। नयाँ आउने स्टुडेन्टहरू चाहिँ तपाईँहरूले एनी how यानफो लेभल पास गरेर आउनुभयो भने जापानमा राम्रो सजिलो काम पाउनुहुन्छ, नत्र भने तपाईँले चाहिँ यामातो बेन्तोमा काम गर्नुपर्छ, अलिकति दुःख हुन्छ। अनि सानो उमेरमा चाहिँ स्टुडेन्ट लाइफमा जापान छिर्दा पनि अलिकति गाह्रो हुन्छ, धेरै कामहरू गर्नुपर्ने, टाइम म्यानेजमेन्ट गर्नुपर्ने, रुम पार्टनरसँग मिलेर बस्नुपर्ने लगायतका धेरै कुराहरू, बिहान बेलुका पकाउ खाऊ, स्कुल जाऊ होइन, अनेक कुराहरू हुन्छन्। त्यसो हुनाले चाहिँ तपाईँ चाहिँ अब मेन्टल्ली र फिजिकल्ली तपाईँ चाहिँ स्ट्रङ भएर आउनुपर्छ। अरू केही कुराहरू बुझ्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला। आज मैले यति नै राखेँ होइन। स्टुडेन्ट लाइफ र वर्किङ लाइफमा स्टुडेन्ट लाइफ चाहिँ अहिलेको लागि दुःख छ, पछि चाहिँ अलिकति राम्रो छ भने वर्किङ लाइफ चाहिँ अब अहिले नै कमाउन सकिन्छ होइन, बचत गर्न सकिन्छ। वर्किङमा चाहिँ अब डिपेन्डेन्ट ल्याउन पाइयो भने चाहिँ राम्रै इन्कम हुन्छ, डिपेन्डेन्ट भएन भने चाहिँ इन्कम अलिक कम हुन्छ भन्दै यो भिडियो चाहिँ मैले यहीँ अन्त्य गरेँ। केही छ भने चाहिँ कमेन्ट गर्नुहोला है। अर्को नेक्स्ट भिडियो पार्ट 2 भनेर मैले नयाँ भिडियो बनाएर आउनेछु।